प्रस्तुत छ विक्रम सम्वत 2081 माघ 20 गते आइतबारको दैनिक राशिफल। आइतबारका देवता भगवान सूर्य, सूर्यको आराधनासँगै हामीहरू भिडियोमा प्रवेश गर्नेछौँ। यही सूर्य सहस्रांशो तेजोराशे जगतपते अनुकम्पय मां भक्त्या गृहणर्घ्यं दिवाकर। ओम घृणे सूर्याय नमः। सूर्य भगवानको कृपाले सबैको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। माघ 20 गते आइतबारको दिन कुन राशिलाई कस्तो रहेको छ त, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, सम्पूर्ण जानकारी हुनेछ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, भाग्य बल, मन्त्रदेखि लिएर मेषदेखि मीनसम्मका 12वटा राशिहरूको पुरै चर्चा परिचर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ र भिडियो हेर्दै जाँदाखेरि तपाईँलाई भिडियो मन पर्यो भने आफ्ना साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्न पनि सक्नुहुनेछ। तपाईँ कुनै समस्यामा परेर हैरान हुनुभएको छ, त्यो समस्याबाट बाहिर आउन खोज्नुहुन्छ तर केही उपाय भेट्नु भएको छैन, व्यापार नचलेर हैरान हुनुहुन्छ, छोराछोरीको विवाहको कुराले त्यस्तै तनाव दिएको छ, सम्बन्ध बिग्रिएको छ अथवा त्यस्तै कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन, पूजापाठ गर्न, गराउन, सप्ताह कथा एकाह लक्ष्यवर्ती 84 पूजानहरू घरमा बोलाएर गर्नको निमित्त तपाईँले मलाई घरमा बोलाएर काठमाडौँमा गराउन पनि सक्नुहुनेछ भने काठमाडौँमा मलाई भेट्न सक्नुहुनेछ। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम संवत 2081 माघ 20 गते आइतबार, तदनुसार सन् 2025 फरवरी 2 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको चतुर्थी तिथि दिउँसो 12:14 जाँदासम्म, तत्पश्चात पञ्चमी तिथि लाग्नेछ। उत्तर भाद्रपदा नक्षत्र शिवयोग बवकरण आनन्दादि योगमा स्थिर योग रहेको छ भने आज चन्द्रमा मीन राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:52 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:44 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:13 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई यो दिनकै अशुभ समय भनिन्छ। बिहान 8:13बाट बिहान 9:35 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। 9:35बाट बिहान 10:56 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 10:56बाट मध्याह्न 12:18 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 12:18बाट दिउँसो 1:40 जाँदासम्म कालो बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। दिउँसो 1:40बाट दिउँसो 3:02 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 3:02बाट बेलुका 4:24 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ भने 4:24बाट सूर्यास्तसम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले गर्दै आइरहेका, भन्दै आइरहेका आफ्ना चाहिँ दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी हरेक क्षेत्रमा चाहिँ तपाईँ सचेत रहँदै अगाडि बढ्नुपर्छ। हरेक क्षेत्रमा आफू चाहिँ चनाखो रहनुपर्छ। आफूले अलिकति हेलचक्राइ गरियो भने अरूले चाहिँ तपाईँलाई धोका दिन सक्छन्, अरूले झुक्क्याउन सक्छन्, अरूले फसाउन सक्छन्, कतै गलत बाटोमा लागिन्छ कि, कतै कहीँबाट बाटो बिराइन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका आफ्नै साथीभाइहरूले अथवा आफैले विश्वास गरेको मान्छेहरूले धोका दिन सक्छन्, आफ्नै मान्छेहरूले खुट्टा तान्न सक्छन्। त्यो भएको कारणले हरेक पाइला पाइलामा आफू सतर्क रहँदै अगाडि बढ्नुपर्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूले परिश्रम गर्न छोड्नु हुँदैन। एकचोटिमा काम बनेन, एकचोटिमा दुःख पाइयो भनेर चाहिँ काम छोड्नु हुँदैन। कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि गरियो भने ढिलै भए पनि तपाईहरुलाई बिस्तारै लाभ चाहिँ मिल्छ। लाभै नमिल्ने होइन, तर चाहिँ हरेक क्षेत्रमा ढिला सुस्ती चाहिँ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर आफ्नो घरदेखि अलिकति टाढा रहेर व्यापार व्यवसाय गर्ने, अलिकति टाढा रहेर काम गर्ने जनहरूका लागि भनौँ अथवा आफ्नो देशबाट बाहिर गएका विदेशमा रहेका जनहरूका लागि भने आज केही हदसम्म लाभदायी अवस्था चाहिँ रहनेछ। वैदेशिक कामहरू गर्नुहुन्छ, वैदेशिक व्यापारहरू गर्नुहुन्छ अथवा वैदेशिक यात्रासँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने त्यहाँनिर भने आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर विदेशमा रहेका जनहरूले पनि आज अलिकति आफू फुर्सद भएको, अलिकति आनन्द मिलेको तपाईले महसुस गर्न सक्नुहुनेछ भने आज तपाईको मन राम रमाइलोमा जानेछ। सँगै आज अन्य जनहरू चाहे विदेशमा हुनुहोस् चाहे स्वदेशमा हुनुहोस् हैन, हरेक जनले आज आफ्नो काम गर्दै गर्दाखेरि कुनै दोस्रो व्यक्तिको मद्दत लिएर काम अगाडि बढाउनु भयो भने तपाईले त्यहाँनिर सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज एक्लैले अलि सकिँदैन कि केही समस्या आउँछन् कि भन्ने दिन हजुरहरूका लागि हो। आज हरेक तह तब्कामा रहेका जनहरूले आफूभन्दा अग्रज व्यक्तिहरूको, जान्ने बुझ्ने व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्ने हो भने कुनै दुःख हुँदैन, आफूले भने जस्तो हुन्छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि कामको कदर चाहिँ अलि हुँदैन कि हैन, कोही कतैबाट चाहिँ अरूले आएर तपाईलाई चाहिँ यस्तो भएन त्यो भएन चाहिँ भनेर भन्छ कि अथवा अन्तिममा गएर चाहिँ काममा चाहिँ विघ्न बाधा आउँछन् कि भन्ने अवस्था चाहिँ रहन्छ। तपाईँको कारणले अत्यन्तै चनाखो रहेर काम गर्नुपर्दछ। आज हजुरहरूले शरीरको बलले भन्दा पनि बुद्धिको बलले काम गर्ने दिन हो। आज बौद्धिकता तपाईँको चाहिँ बौद्धिकताका तपाईँका इक्जामहरू हुनेछन्, तपाईँको चाहिँ बुद्धिको परीक्षा हुन्छ आज। तपाईँको कारणले आफ्नो बुद्धिलाई खियाएर काम गरियो भने सफल भइन्छ भन्ने दिन हो। आज कहीँ कतैबाट चाहिँ शुभ समाचार पनि सुन्ने अवसर आउँछ भने अशुभ समाचारहरू, अप्रिय समाचारहरू पनि सुन्नुपर्ने अवस्था हजुरहरूका लागि रहन सक्छ। कहीँ कतै आज मन विचलित हुन्छ कि कहाँ जाउँ, के गरौँ, कसो गरौँ हैन, कसलाई गएर भनौँ, के गर्ने होला अथवा के गर्दा ठिक हुने हो, के गर्दा नठिक हुने हो हैन, यो विभिन्न किसिमका मनमा चाहिँ विभिन्न किसिमका दोधारेपनका कुराहरू खेल्न सक्छन्, विभिन्न किसिमका दोधारहरू रहन सक्छन्। तपाईँहरू नआत्तिकन धैर्य रहेर अगाडि बढ्नुहोला भने आजको दिनमा तपाईँहरू कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै ठाउँमा चाहिँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने खासै राम्रो समय छैन। तपाईँको कारणले आज नगर्नुहोला। बरु तपाईँका पहिलादेखि रोकिएका अड्किएका केही कामहरू छन् भने ती कामहरूलाई निरन्तरता दिनुभयो भने, पुरानो काममा चाहिँ खट्नुभयो भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ। भने आज हजुरहरूको मनमा अलिकति भौतिक सुख विलासिताका चिजहरू जोड्ने मन पनि आउन सक्छ, तर आज हजुरहरूले कुनै ठुल्ठुला महँगा वस्तुहरू किनेर ल्याउने दिन चाहिँ होइन। आज ल्याउँदै गर्दा पछि समस्या पो हुन्छ कि, पछि पछुताउनु पो पर्छ कि भन्ने दिन भएको कारणले आज नयाँ काम सुरु गर्न, नयाँ लगानी गर्न, नयाँ महँगा ठुल्ठुला वस्तुहरू किन्न त्यस्तो राम्रो दिन छैन। बरु एक दुई दिन पर्खेर शुभ समयमा गर्दाखेरि ठिक हुन्छ। आज कुनै सभा समारोहमा सहभागी हुँदै हुनुहुन्छ भने आफ्नो बाणीलाई अत्यन्त कन्ट्रोल गर्नुहोला हैन। बाणीको कन्ट्रोल भएन भने फेरि झन समस्यामा पर्न सकिन्छ। आज कहीँ कतै बोल्दै गर्दा होस् अथवा निर्णय दिँदै गर्दाखेरि 10 पल्ट सोचेर मात्रै तपाईँले काम गर्नुपर्छ हैन, हतार गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतैबाट अलिकति खर्चमा पनि वृद्धि हुन सक्छ। हुन त साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने हैन, अलिकति पारिवारिक भ्रमणहरू गर्ने दिन पनि हो। मनोरञ्जनमा अलिकति मन जान्छ भन्ने दिन हो, तर त्यस सँगसँगै फजुल खर्चमा पनि वृद्धि हुन सक्ने भएको कारणले खर्चमा भने तपाईँ आफैले नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने लाभ मिल्छ। आजको दिनमा हजुरहरू जो जति जनहरू हुनुहुन्छ दान पुण्यको क्षेत्रमा लाग्नुभयो, धार्मिक क्षेत्रमा तपाईँ खट्नुहुन्छ, सामाजिक क्षेत्रमा खट्नुहुन्छ, अझ विशेष गरेर एउटा सामाजिक अभियन्ताकै रूपमा चाहिँ रहेर चाहिँ काम गरिरहनु भएको छ भने त्यस्ता जनहरूले चाहिँ आज यस सम्मान प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू मनमा मैले भनिसकेँ नकारात्मक सोच आउँछ, दोधार हुन्छ भन्ने, तर तपाईँले त्यस्ता नकारात्मक सोचहरूलाई त्यागेर अलिकति पोजिटिभ सोचेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज हजुरहरू विशेष गरेर आम्दानी बढाउनका निमित्त सङ्घर्ष गर्नुपर्छ। आज आफ्नो काममा त मेहनत थियो थियो नै हैन, अरूको काममा पनि त्यत्तिकै खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि, पशुपालन, बन्द व्यापार गर्ने जनहरूका लागि आज सामान्य लाभदायी अवस्था हो भने आज तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सजग रहनुहोला, चोटपटक लाग्न सक्छ। अन्य जनहरू पनि जो जन बाटो काट्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ, अलिकति जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने आफ्नो शरीरप्रति पनि सजग रहनुपर्छ, अन्यथा चोटपटक नलाग्ला भन्न सकिँदैन हैन। आज सम्बन्धहरूमा केही सामान्य कुराहरूले पनि खटपट रहन सक्छन्, सम्बन्ध बचाउनका निमित्त तपाईँले प्रयास गर्नुपर्छ भने आजको दिनमा हजुरहरूले अलिकति कहीँ कतै जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, कहीँबाट चाहिँ तपाईँमा नेतृत्व थपिन सक्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन मध्यम रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने हुन सक्ने अशुभतामा कमी आउँछ र तपाईँमा ऊर्जा थपिनेछ, शुभ हुनेछ हैन। सेतो कपडाहरू प्रयोग गर्न सकियो, सेतो रुमाल लगाउन सकियो, सेतो टीकाहरू लगाएर निस्किन सकियो हैन। त्यस्तै गरेर दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गरिदिनु भयो भने राम्रो हुन्छ हजुरहरूले हैन, अथवा घरबाट निस्कँदा उत्तर दिशातर्फबाट निस्कन हजुर सक्नुहुन्छ भने आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3। राशि स्वामी सदैव मङ्गल ग्रह। आजका इष्टदेवता भगवान गणेश हुनुहुन्छ। मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू अलिकति जो जनहरू चाहिँ आफ्नो कामप्रति चाहिँ बढी चाहिँ लगाव राख्दछन्, जो जन अलिकति सक्रिय छन्, जो जन लगनशील छन्, त्यस्ता जनहरूले आज आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्छन्। आज तपाईँका इप्सित कामनाहरू पूर्ण हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, रोजगार हैन, पेसा, नोकरी, यस्ता दैनिक गरिने चाहिँ तपाईँका कामहरू छन्। यी कामहरूबाट पनि तपाईँलाई अलिकति लाभ मिल्छ, जसले गर्दाखेरि मन प्रसन्न हुन्छ हैन। अलिकति स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा पनि क्रमिक रूपमा तपाईँलाई लाभ हुँदै जानेछ। हिजो अस्ति केही समस्याहरूमा परिएको थियो, केही समस्याहरू थिए अथवा त्यस्तै केही परिबन्धनहरू थिए भने अब ती परिबन्धन समस्या हटाउनका निमित्त तपाईँले आज प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने हजुरहरूका लागि आजको दिनमा राज्य पक्षसँग मिलेर केही कामहरू गर्नुभएको छ अथवा राज्य पक्षसँग सम्बन्धित कामहरू त्यस्तै किसिमका गर्दै हुनुहुन्छ भने राज्य पक्षबाट हुने न्याय तपाईँलाई मिल्छ। आज राज्य पक्षबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति राम्रो लगाउँ, राम्रो खाउँ भन्ने चाहिँ मन तपाईँको चाहिँ रहनेछ भने आज अलिकति राम्रो रमाइलो मनोरञ्जनपट्टि पनि मन तपाईँको जानेछ हैन। लामो समयदेखि एक किसिमको भेटघाट, एक किसिमको पारिवारिक जमघटको अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन पाइनेछ। आजको दिनमा सुख सुविधाका चिजहरू, भौतिक विलासिताका चिजहरू भोग गर्न पाउनुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा जो जनहरू राजनीतिको क्षेत्रमा हुनुहुन्छ, जो जनहरू कर्मचारी वर्गहरू हुनुहुन्छ, चाहे तपाईँ सरकारी क्षेत्रमा रहनुहोस्, चाहे तपाईँ प्राइभेट क्षेत्रमा रहनुहोस्, उहाँहरूले कता न कता आफ्नो कामको कदर भएको महसुस तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूबाट तपाईँको प्रशंसा हुनेछ, मान सम्मान इज्जत तपाईँको बढेर जानेछ र तपाईँ जुन क्षेत्रमा भए पनि आज तपाईँको प्रभाव बढ्नेछ, एउटा आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका मुद्दा मामिला इत्यादिहरू चलिरहेका छन् भने त्यहाँनिर न्याय तपाईँको पक्षमा हुन्छ, न्यायालयले तपाईँलाई सफल गराउँछ, न्याय आज तपाईँलाई प्राप्त हुन्छ भन्ने दिन हो। शत्रुहरू पराजित हुनेछन् यदि तपाईँ असल हुनुहुन्छ भने। कहिलेकाहीँ के हुन्छ त भन्दा व्यक्ति असल हुँदाहुँदै पनि न्यायालय धाइरहनु पर्ने हुन्छ। त यस्तो अवस्थामा भने आज तपाईँको पक्षमा न्याय हुने दिन हो। पुराना केही कामहरू थिए रोकिएका, जसलाई गर्न सकिएको थिएन हैन, अघि बढाउन सकिएको थिएन भने त्यस्ता कामहरूलाई अघि बढाउनु भयो भने त्यस्ता कार्यबाट पनि लाभ मिल्न सक्छ। आज सन्ततिवर्गबाट लाभ मिल्छ, साथ सहयोग मिल्छ र अभिभावक वर्ग पनि सन्ततिका लागि आज अलिकति खट्नुपर्छ, अलिकति सन्ततिका लागि तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने दिन अभिभावकका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईँको बौद्धिकता बढेर जानेछ। आज कुनै ठाउँमा चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर तपाईँहरूका लागि रहनेछ।
हैन। त्यस्तै गरेर तपाईको चाहिँ तार्किक क्षमता बढेर जानेछ। कुनै पनि ठाउँमा चाहिँ भएका तर्क वाद विवाद बहसहरूमा चाहिँ तपाईँ अगाडि चाहिँ अग्रपंक्तिमा रहने देखिएको छ। खानपानमा क्रमिक रूपमा सुधार भएर आउनेछ। जोस जागर हिम्मत पराक्रम हजुरको बढ्नेछ। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन असाध्यै राम्रो छ। पठन पाठनमा रुचि हुनेछ, खोज अनुसन्धानमा लाग्न सकिनेछ। आज सूक्ष्म चिन्तन हुनेछ, जुन चिन्तनले तपाईलाई भोलिका दिनमा राम्रो हुन्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम गर्न सक्नुहुन्छ, हैन। जस्तै कोही ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। आज केही घरमा चाहिँ केही चिजवस्तुहरू किनौँ भन्नुहुन्छ भने त्यसका लागि दिन राम्रो छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा पनि तपाईँको सहज रहन्छ, यात्रा आरामदायी रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज श्रमिक वर्गहरूका लागि पनि खुसीको खबर, खुसीको दिन हो। आज हजुरहरूलाई आफूले मेहनत गरे अनुसारको श्रमको उचित मूल्य प्राप्त हुनेछ। आज मेहनत खेर जाँदैन है। आज जसले मेहनत गर्छ उसले हैन नाम पनि कमाउन सक्छ, दाम पनि कमाउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। यो हुँदै गर्दा पनि आज कहीँ कतैबाट चाहिँ साथीभाइले उक्साएर कतै अलमलमा परिन्छ कि, आएका अवसरहरू पनि गुमाइन्छ कि, व्यक्तिले समय चिन्दैन कि भन्ने पनि भएको कारणले अलिकति सतर्क चाहिँ रहनुपर्छ। राजनैतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। राज्य पक्षबाट तपाईलाई सपोर्ट मिल्नेछ, जनताहरूबाट पनि लाभ लिन सक्नुहुनेछ, आफ्नो क्षेत्रमा आफ्नो प्रभुत्व राख्न सक्नुहुनेछ भने आफ्नो काम बनाउनका लागि अरूलाई खटाउने दिन आज हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफ्नो विवेकको उचित प्रयोग गरियो, सही समयमा सही ठाउँमा लगानी गरियो आफ्नो विवेकको भने धेरै लाभ लिन सक्नुहुनेछ। आज शरीर पनि हल्का भएको महसुस गर्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो रहेको छ। आज एकान्त हैन एक किसिमको रमाइलो वातावरण तपाईहरूको लागि सिर्जना हुनेछ। आज काम गर्दै जाँदाखेरि निलो रङको प्रयोग गरेर अगाडि बढ्यो भने असाध्यै राम्रो हुन्छ हैन। जस्तै निलो कपडाहरू लगाउन सकियो, निलो रुमालहरू प्रयोग गर्न सकियो। घरबाट निस्कँदाखेरि केही निलो फुलहरू आफूले चाहिँ भगवानलाई चढाएर निस्कन सकियो, त्यो गर्दाखेरि राम्रो हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्कँदा पश्चिम दिशाबाट निस्कने, त्यो गर्दाखेरि राम्रो हुन्छ भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शुक्र। आजका इष्टदेवता रहनुभएको छ माता देउराली। ओम देउरालै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर धेरै समय पछाडि आफू अलिकति हल्का भएको, आफ्नो शरीरबाट बोझ हटेको महसुस हजुरहरूले गर्न सक्नुहुनेछ। विभिन्न किसिमका समस्याहरूले चाहिँ तपाईहरूलाई घेरिराखेको थियो भने त्यस्ता समस्याबाट मुक्त हुन सक्ने दिन हजुरहरूका लागि आज हो। आज तपाईहरूले आय आम्दानीका स्रोतहरू बढेको महसुस गर्नुहुनेछ। आय आम्दानीका मार्गहरू बढ्दै जानेछन् भने ब्याङ्क ब्यालेन्सलाई पनि बढाउन सकिनेछ। छर छिमेकी, साथीभाइ, इष्टमित्र सबैतिरबाट चाहिँ तपाईहरूलाई साथ मिल्छ। विभिन्न कारणले चाहिँ रिसाएर टाढा गएका साथीभाइ इष्टमित्रहरू पनि नजिक हुन आउँछन्। आज साथीभाइ इष्टमित्रहरूलाई तपाईले सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ। पछाडि नहट्नुहोला, किनकि साथीभाइ इष्टमित्रलाई गरिएको सहयोगले तपाईलाई जिन्दगीभर आशीर्वाद प्राप्ति हुन्छ। तपाईको कारणले आज सहयोग गर्ने अवसर प्राप्त हुँदा त्यसबाट पछाडि चाहिँ हट्नु हुँदैन। जो जनहरू सामाजिक क्षेत्रमा खट्नुहुन्छ त्यस्ता जनहरूका लागि पनि आज मान सम्मान इज्जत बढ्दै जान्छ भन्ने दिन हो भने आज तपाईँ सरकारी क्षेत्रमा काम गरे पनि, प्राइभेट क्षेत्रमा काम गरे पनि, विभिन्न किसिमका उच्च पद ओहदामा रहेर काम गर्ने जनहरूका लागि आज झन तपाईहरूलाई अवसरहरू प्राप्त हुन्छन्। आज विशिष्ट व्यक्तिहरूसँगको तपाईँको रिमझिम बढ्छ, जसले गर्दाखेरि दिगो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने तल्लो लेभलमा रहेका कर्मचारीहरू, चाहे प्राइभेट क्षेत्रमा होस् चाहे त्यो गभर्मेन्टमा होस्, तल्लो लेभलका कर्मचारीहरूको लागि चाहिँ आज तपाईँहरूको कामको कदर हुनेछ, तपाईँको कामको चाहिँ प्रशंसा हुनेछ, तपाईँको पनि विशिष्ट व्यक्तिहरूसँग रिमझिम बढ्नेछ भन्ने दिन हो। आज हजुरहरूले जग्गा जमिनको कारोबारहरू गर्दै हुनुहुन्छ, पैतृक सम्पत्तिको उपभोग गर्नुभएको छ हैन, सरकारी क्षेत्रमा रहेर केही विशेष ठेक्कापट्टा इत्यादिहरू गर्दै हुनुहुन्छ भने त्यहाँबाट हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आफूले भने जस्तो फल प्राप्त हुँदा मन प्रसन्न हुनेछ भन्ने दिन हजुरहरूका लागि हो।
आज दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसामा खटिरहने महानुभावहरूले राम्रै लाभ लिन सक्नुहुन्छ। अझ हजुरहरूले विशेष लाभ लिनको लागि आफूले गर्दै आएको शैलीमा अलिकति परिवर्तन गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरले गरेको कामबाट अरूले सिक्नेछन्, तपाईँको व्यक्तित्वबाट अरूले केही ज्ञान लिन सक्छन् भन्ने दिन रहेको छ। आज कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईँको आरामदायी रहनेछ, सहज रहनेछ। नयाँ काम सुरु गर्नको लागि दिन राम्रो छ। कर्म प्राप्तिको योग हो। नयाँ काम सुरु गर्न असाध्यै राम्रो। कुनै ठाउँमा चाहिँ साझेदारीमा काम गर्न चाहनुहुन्छ अथवा यसै आफैले एक्लै गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ, गर्न सकिन्छ। उन्नति प्रगतिको वातावरण हजुरहरूका लागि आज रहेको छ। उन्नति प्रगति गर्न सकिन्छ भन्ने दिन हो। आज हजुरहरूले विभिन्न किसिमका केही समस्याहरू आएका थिए भने ती समस्या हल गर्नपट्टि लाग्नुपर्छ। दाम्पत्य सम्बन्धमा, प्रणय सम्बन्धमा अथवा परिवारका सदस्य बीचमा केही मनमुटाव थियो भने ती मनमुटावलाई हल गर्न तपाईँहरूले परिवारसित पनि एक किसिमको छलफल गर्ने, मिटिङ जस्तो चाहिँ गरेर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ। आँटे ताकेको क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। कार्यमा सामान्य दौडधुप हुन सक्छ, तर पनि मन प्रसन्न रहन्छ, किनकि कार्यमा सक्सेसता भइसके पछाडि मान्छेलाई खिन्नता कति बेला उठ्दछ त भन्दाखेरि जति बेला चाहिँ काम गर्यो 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 अनि चाहिँ फलै नमिलेपछि मान्छेलाई चाहिँ खिन्नता हुन्छ। तर चाहिँ जब चाहिँ जति दौडधुप गरे पनि अन्तिममा काम बन्दिने हो भने त प्रसन्नता मिल्छ। त तपाईँमा पनि एक किसिमको प्रसन्नता पाइनेछ हैन। आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ। आर्थिक सुधार तपाईँहरूले गर्न सक्नुहुन्छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरू अथवा त्यससँग सम्बन्धित व्यवसाय गर्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। स्वादिष्ट भोजनको प्राप्ति हुनेछ। आज हजुरहरूले ख्याल गर्नुपर्ने कुरा, आज रिस रागमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। आफ्नो उत्तेजनालाई कन्ट्रोल गरिएन भने बन्न लागेका काम पनि बिग्रिन्छन् कि कतै। त्यो भएको कारणले आज उत्तेजित हुनु हुँदैन है त। यो कुरालाई अलिकति विचार गर्दै अगाडि बढ्नुपर्छ। आज विदेशमा रहेका जनहरूका लागि पनि राम्रो रहेको छ, विद्यार्थी जनहरूका लागि पनि राम्रो छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो छ। अलिकति कार्यव्यस्तताले गर्दाखेरि आफ्नो चाहिँ पार्टनरलाई अलिकति समय दिन सकिँदैन कि भन्ने दिन रहेको कारणले त्यो कुरालाई चाहिँ तपाईँले विचारपूर्वक चाहिँ आफूले ख्याल गर्दै अगाडि बढ्नु पर्यो। आज दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि तपाईँहरूले दक्षिण दिशाबाट गर्दाखेरि राम्रो हुन्छ। घरबाट निस्कँदा दक्षिण दिशाबाट निस्कने गर्नुहोला हैन। आज हजुरहरूले हल्का ध्वासे रङको प्रयोग गर्नुभयो भने ध्वासे रङका कपडाहरू लगाउने अथवा रुमाल अथवा केही चिजहरू आफूले प्रयोग गरेर हिँड्यो भने अथवा विभूति सेतो टिकाको लगाएर घरबाट निस्कियो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 1, राशि स्वामी बुध ग्रह रहेको छ भने आजका इष्टदेवता भगवान पशुपतिनाथ हुनुहुन्छ। मन्त्र रहेको छ ओम पशुपतिनाथाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्ने हो भने राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको क्रमिक रूपमा आँट हिम्मत पराक्रम बढेर जानेछ। केही गर्नुपर्छ, मैले केही गरौँ, त्यसै बस्नु हुँदैन भन्ने किसिमको चाहिँ समय हजुरहरूका लागि हो। आज र अलिकति मिश्रित प्रभाव भएको दिन हो। काम गर्दै जाँदाखेरि हजुरहरूलाई अलिकति बाधा अडचनहरू चुनौतीहरू नआउलान् भन्न सकिन्न। बाधा अडचन चुनौतीहरू आउँछन्, तर पनि ती बाधा चुनौतीसँग तपाईँहरूले सङ्घर्ष गर्दै अगाडि बढ्ने हो भने आफूले आँटे ताकेको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज भाग्योन्नतिको समय हो। आफ्नो भाग्य वृद्धिको लागि आज हजुरहरूले विशेष गरेर अलिकति दान पुण्यको कामहरू गर्ने, धर्मको क्षेत्रमा चाहिँ अलिकति मन बढाउने, सामाजिक सेवाका कामहरू गर्ने, दिन दुखी असहाय गरिब गुरुबाहरू हैन, वृद्ध वृद्धाहरू, गुरुकुलका बटुकहरू, त्यस्ता जनहरूको सेवा गर्ने, उनीहरूलाई आफू सक्दो दान दक्षिणा गर्ने, यो गरियो भने तपाईँको धन धर्म र भाग्यको वृद्धि हुन्छ। आज हजुरहरूको आशा मारेका कामहरू बन्न सक्छन्। तपाईँले चाहिँ जुन काम चाहिँ आशा मार्नुभएको थियो त्यो कार्यमा चाहिँ हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आत्मबल बढाएर काम गर्नुपर्छ हैन, एकचोटिमा काम नबन्न सक्छ, तर पनि आत्मबलका साथ तपाईँहरू अगाडि बढिरहने हो भने ढिलै भए पनि सफलता चाहिँ मिल्छ। आज प्रतिष्ठा प्राप्तिका लागि तपाईँ सङ्घर्ष गर्नुपर्ने दिन हो। आफ्नो हक आफ्नो अधिकारका लागि कसैसित लड्नुपर्ने दिन हो। आज त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने दिन हो हजुरहरूका लागि। त्यस्तै गरेर आज हजुरहरूले मानिस हो, मानिसबाट विभिन्न किसिमका गल्ती हुन्छ। तपाईँको कारणले विगतमा आफूले कहीँ कतै गल्ती गरिएको छ, आफ्ना कमी कमजोरीहरू छन् भने आफ्ना कमी कमजोरीहरू सुधार गर्नका लागि आफूले आफैलाई चिन्तन गर्नुपर्ने दिन हो, सुधार गर्नुपर्ने दिन हो। तपाईँले आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। बोलीकै कारणले हजुरहरूले नयाँ नयाँ सम्बन्धहरू स्थापित गर्न सक्नुहुनेछ। रिसाएका जनहरूलाई, टाढा गएका जनहरूलाई नजिक ल्याउन सक्नुहुनेछ भने आज परोपकारको क्षेत्रमा खट्ने जनहरूले आफ्नो वर्चस्व कायम गर्न सक्नेछन्, इज्जत कमाउन सक्नेछन् भन्ने दिन हो। आज सबैलाई विश्वास गरिहाल्न सक्ने दिन चाहिँ हजुरहरूका लागि होइन। आज काम गर्दै गर्दाखेरि तपाईँहरूले अरूको भरमा भन्दा पनि, अर्काको आशा गरेर भन्दा पनि आफै आफ्नो काममा अलि बढी फोकस रहियो भने राम्रो हुन्छ। फेरि अर्काको विश्वास परियो, अर्काको भर परियो र आशा गरेर बसियो भने अन्तिममा थैय भन्ने अवस्था नहोला भन्न सकिन्न, किनकि अलिकति धोकाधडी चाहिँ हुनसक्छ है। यो भन्दै गर्दाखेरि हो आज कसैलाई विश्वास नगर्नुहोस् भने होइन, तर विश्वास गर्ने पात्र कस्तो हो, तपाईँले कतिको जानेको त्यो चाहिँ विचार गर्नै पर्छ है। आज बाध्यतावशले होस् अथवा आफ्नै रहरले होस्, साथीभाइ इष्टमित्रहरूका काममा अलि बढी खट्नुपर्ने हुन्छ, अरूको काममा खट्नुपर्ने हुन्छ। आज अनावश्यक अलमल तपाईँलाई बढी मात्रामा रहन सक्छ भने आज हजुरहरूले नयाँ काम सुरु गर्नको लागि दिन त्यति राम्रो छैन, नगर्नुहोला। बरु राम्रो दिन आइसके पछाडि शुभ दिनमा शुभ समयमा गर्दाखेरि राम्रो हुन्छ हैन। त्यस्तै गरेर अब कुनै ठाउँमा लगानी गर्ने कुरा पनि त्यति राम्रो छैन। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा पनि अत्यन्तै सचेत रहनुपर्छ। यात्रामा वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने हैन, केही समस्याहरू आउन सक्ने पनि देखिन्छ। त्यसलाई पनि विचार गर्दै अगाडि बढ्नुपर्छ हजुरहरू। आज आफूले सोच्दै नसोचेको जिम्मेवारी प्राप्त हुन सक्छ। कहीँ कतैबाट जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेको छ। त्यो कुरामा चाहिँ तपाईँहरू जिम्मेवारी वहन गर्नबाट पछाडि हट्नु हुँदैन, किनकि यो जिम्मेवारी आज तपाईँलाई थोरै गाह्रो होला, केही दिन गाह्रो होला, तर चाहिँ पछि गएर यसले तपाईँलाई धेरै लाभ दिन्छ। आज सकेसम्म वाद विवादबाट टाढै रहेको राम्रो हुन्छ। वाद विवादमा फसियो भने आफै झन् दलदलमा फसिन्छ कि भन्ने दिन पनि हो। आज अग्रजको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। बोल्दै गर्दाखेरि अलिकति विचार गर्ने, निर्णय दिँदाखेरि नआत्तिने गरेर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ। आज अतिथिको सेवा गर्नुपर्ने अवस्था पनि आउन सक्छ र आफू पनि कहीँ गएर अतिथि बन्नुपर्ने अवस्था पनि रहन सक्छ। आध्यात्मिक जगतपट्टिको चाहिँ अलिकति प्रभाव तपाईँलाई रहनेछ। परोपकार गरौँ, सामाजिक क्षेत्रमा चाहिँ खट्नुपर्छ भन्ने विचार आउनेछ भने विद्यार्थीवर्गहरूका लागि आजको दिन मध्यम रहेको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज केही चिसोपना आउँछ कि त्यो भएको कारणले एकअर्काको भावनाको कदर गरेर, भावना बुझेर एकअर्काका कुरा सुनेर मात्रै अगाडि बढ्नुपर्छ। एउटाको कुरा सुनेर नसुनिकन चाहिँ अर्काका कुरा सुन्ने, खास मान्छेको चाहिँ नसुनिकन चाहिँ हिँडियो भने सम्बन्ध बिग्रिन सक्छ भन्ने हो भने विदेशमा रहेका जनहरूका लागि आज मध्यम किसिमको फलदायी अवस्था रहनेछ। आज काम गर्दै जाँदाखेरि हजुरहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। पहेँलो रङको कपडा लगाउन सकियो, रुमाल आफ्नो साथमा राख्न सकियो हैन, भगवान्लाई पहेँला फुलहरू चढाउन सकियो भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नुहोला अथवा घरबाट निस्कँदा पनि पूर्व दिशाबाट निस्किन सकियो। आज हजुरहरूका लागि शुभ अङ्क 9 रहेको छ। राशि स्वामी सदैव चन्द्रमा। आजका इष्टदेवता पितृदेव हुनुहुन्छ। ओम पितृदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 55% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ? आज हजुरहरू काम गर्दै गर्दाखेरि मनमा विभिन्न किसिमका शङ्का, उपशङ्का, डर, त्रासहरूले डेरा जमाउन सक्छ। तपाईँहरू आज काम गर्दै गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नुपर्छ। आत्तिनु हुँदैन, नआत्तिकन तपाईँ अगाडि बढ्नुपर्छ। आज धैर्यताको साथमा अगाडि बढ्नुपर्छ। धैर्यताको बाँध फुट्न दिनु हुँदैन। आज केही रूपमा चाहिँ आर्थिक परेशानीहरू झेल्नुपर्ने अवस्था रहन सक्छ। आज आफूले भने जस्तो चाहिँ साथीभाइ इष्टमित्रहरूले पनि सहयोग गर्दैनन् हैन। सहयोग गर्ने भन्दा पनि कुरा बढी गर्ने मान्छेहरू आज तपाईँहरूका चाहिँ बढी मात्रामा भेटिनेछन्। वास्तवमा सहयोग गर्ने मान्छेहरू कम भेटिन्छन्। जसले गर्न खोज्छन् उनीहरू आफैमा त्यति काबिल हुँदैनन्। त्यसले गर्दाखेरि आज अलिकति काममा तपाईँहरूलाई समस्या रहन सक्छ। धन, धर्म, भाग्य बढाउनका निमित्त आज हजुरहरूले प्रयत्न गर्नुपर्ने दिन हो। दिन दुखी असहाय गरिब गुरुबाहरूको सेवा गर्ने, मन्दिरको दर्शन गर्ने, सन्तहरूको सेवा गर्ने, बटुकहरूको सेवा गर्ने, वृद्ध वृद्धाको सेवा गर्ने, घरका परिवारहरूसँग राय सल्लाह लिएर अगाडि बढ्ने हजुरहरूले गर्नुपर्दछ। आज कुनै पनि काम गर्दाखेरि हजुरहरूले आफूभन्दा अग्रज व्यक्तिहरू, जानेको बुझेको व्यक्तिहरूसँग सल्लाह लिएर गर्नुहोला। नयाँ काम सुरु गर्न खोज्नु भएको हो भने हजुरहरूले नयाँ काम सुरु गर्न भने दिन राम्रो छैन।
कहीँ कतै लगानी गर्न सुरु खोज्नु भएको हो भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो समय आएपछि गर्नुहोला। अहिले चाहिँ तपाईँहरू नआत्तिनुहोला। भने शरीरमा कता कता अलिकति आलस्यता तपाईँमा बढेर जानेछ, शरीर थाकेको महसुस हुन्छ, बढी दौडधुप पनि हुन्छ, आफूले भने जस्तो फल नपाउँदा खिन्नता मिल्छ। आज काम हजुरले गर्नुहुन्छ, मेहनत अर्कैले पाउँछ, जसले गर्दाखेरि एक किसिमको आक्रोश पनि आउन सक्छ। तर आक्रोश आयो भनेर त्यसरी आक्रोशित हुनु पनि हुँदैन। रिस राग आवेग उत्तेजनामा कन्ट्रोल गर्दै हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। भने आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा विशेष सावधानी अपनाउनुपर्छ। आज यात्रामा कहीँ कतै कसैले झुक्काउन सक्छ, कसैले फसाउन सक्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने घरमा पनि बहुमूल्य वस्तुहरूको अलिकति ख्याल गर्नुपर्छ। ख्याल गरिएन भने वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने, गडबड हुन सक्छ। भने हजुरहरू बाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्नुहुन्छ, जोखिममुक्त क्षेत्रमा हुनुहुन्छ होइन, टुरमा निस्किनु भएको छ भने अलिकति ख्याल गर्नुहोला। आज सामान्य दुर्घटनाहरू हुनसक्छ, चोटपटक लाग्न सक्छ भन्ने दिन हो। गृहिणी वर्गका लागि पनि आज अलिकति झन्झटिलो अवस्था आउन सक्छ, अलिकति व्यस्तता बन्न सक्छ भन्ने दिन हो। व्यापारी वर्गहरू, दैनिक काम धन्दा गर्ने जनहरूका लागि आज सामान्य किसिमको रहनेछ। श्रमिक वर्गहरूका लागि पनि आज आफूले मेहनत गर्यो गर्यो गर्यो, काम गर्ने कालुले मकै खाने भालुले भन्दाको चाल तपाईँहरूको लागि हुनसक्छ, अलिकति खिन्नता आउन सक्छ, तर पनि नआत्तिनु होला। दिन ढल्दै गए सँगसँगै क्रमिक रूपमा लाभ हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइ लेखाइप्रति रुचि त्यति देखिँदैन। पढाइ लेखाइ पठन पाठन भन्दा पनि बाहिरी विषयहरू राम रमाइलोले अलिकति तपाईँलाई चाहिँ आकर्षित गर्न सक्छ। कर्मचारी वर्ग पनि आज सचेत रहनुपर्छ। चाहे तपाईँ सरकारी ठाउँमा चाहिँ काम गर्नुहोस्, सरकारी क्षेत्रमा, चाहे प्राइभेट क्षेत्रमा काम गर्नुहोस्, अलिकति त तपाईँले अब्जस भोग्नुपर्छ, आलोचना खेप्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विवादबाट टाढा रहनु, खर्चमा कन्ट्रोल गर्नु, साथीभाइले उक्साउन सक्छन्, नउक्सिनु, फुर्किनु चाहिँ हुँदैन हैन। विदेशमा रहेका जनहरूका लागि आज मध्यम फलदायी रहेको छ। आज हजुरहरूले स्वदेशमा रहेका कोही कसैलाई चाहिँ आर्थिक सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ, तर आर्थिक सहयोग गर्दै गर्दा धेरै विचार गर्नुहोला। मैले यति भने अरू चाहिँ बाँकी तपाईँको जिम्मा, विचार गरेर मात्रै गर्नुहोला, फेरि पछि गएर दुःख पनि पाउन सकिन्छ। भने आज हजुरहरूले आफ्नो काममा नभए पनि अरूको कामबाट भने केही हदसम्म लाभ लिन सक्नुहुनेछ। खानपानमा विचार गर्नु, खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या आउन सक्छ। आज धेरै घरकै सानातिना कुराहरूले सानातिना चिजमा चाहिँ अल्मलिने त्यतै व्यस्तता हुन सक्छ। आज राजनीतिक क्षेत्रमा रहेका जनहरू, खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि पनि त्यति समय सहज छैन, धेरै मेहनत गर्नुपर्छ। अझ राजनीतिको क्षेत्रमा रहेका जनहरूका लागि आरोप प्रत्यारोपको समय रहेको छ। नआत्तिनु होला, तपाईँहरू धैर्यताको बाँध फुट्न दिनु हुँदैन। त्यसरी चाहिँ अगाडि बढ्यो भने केही हदसम्म लाभ हुन्छ। अझ विशेष गरेर आज हजुरहरूले सेतो रङको बढी प्रयोग गर्ने, सेता कपडा लगाउने, सेतो टिका लगाउने होइन, सेतो रुमाल राख्ने, भगवान्लाई चाहिँ सेता फुलहरू चढाएर हिँड्ने, यसरी चाहिँ अगाडि बढ्यो भने केही हदसम्म तपाईँलाई हुन सक्ने अशुभतामा कमी आउँछ र राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्कँदा उत्तर दिशातर्फबाट उत्तरमुखी भएर दुई चार पाइला भए पनि हिँड्नुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क 8 रहेको छ, राशि स्वामी सूर्य रहेको छ। भने आजका इष्टदेवता माता भद्रकाली रहनुभएको छ। ओम भद्रकाली देव्यै नमः। यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 45% बल रहेको छ।
वर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले आफ्नो पार्टनरको भावना बुझेर अगाडि बढ्नुभयो, पार्टनरसित चाहिँ केही कुराको चाहिँ सल्लाह गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आज पार्टनरको कुरा सुन्नुपर्छ, पार्टनरको भावनाको कदर गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज रति राग हाँस खेल रमाइलो मनोरञ्जनमा तपाईँको मन जानेछ। लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्रहरूसँग भेटघाट हुनेछ। धेरै समय पछाडि तपाईँको अनुहारमा अलिकति भए पनि खुसी आउनेछ। काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू तपाईँलाई आज प्राप्त हुने दिन हो। आज हजुरहरूले जो मानिस अलि सक्रिय रहनुहुन्छ उहाँहरूले आफूले आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ ज्ञानगुणका कुराहरू आज सिक्न सक्नुहुनेछ। आज नयाँ सिप सिक्न सक्नुहुनेछ र आफ्नो क्षमता, आफूभित्र भएको चाहिँ जुन कलाकारिता छ, जुन तपाईँभित्र जुन किसिमको चाहिँ ज्ञान लुकेको छ त्यो आज कहीँ कतै प्रस्तुत गर्नुपर्ने अवस्था पनि तपाईँका लागि रहनेछ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्। आर्थिक पक्ष मजबुत रहनेछ। आज घर परिवारमा रहेका दाम्पत्य समय सम्बन्ध, प्रणय सम्बन्धमा रहेका समस्याहरूलाई हजुरहरूले हल गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज धार्मिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ, उहाँहरूले आज विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। जनताको पूर्ण रूपमा सपोर्ट, आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईँहरूको अलिकति व्यावसायिक यात्रा हुन सक्छ, आज काममा अलिकति दौडधुप हुन सक्छ भन्ने दिन हो। आज विपरीत लिङ्गीय पात्रप्रति तपाईँको आकर्षण बढ्न सक्छ। स्त्री हुनुहुन्छ भने पुरुषप्रति अलिकति आकर्षण बढ्छ। पुरुषबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। पुरुष सुख तपाईँलाई मिल्छ भने पुरुषहरूका लागि आज स्त्रीप्रतिको आकर्षण बढ्नेछ। स्त्रीबाट तपाईँलाई साथ सहयोग मिल्छ, स्त्री सुख मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विभिन्न ठाउँमा मान सम्मान प्राप्त गर्दै आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्नुहुनेछ भने कहीँ कसैलाई तपाईँले पनि आतिथ्यपूर्ण सम्मान दिनुपर्ने अवस्था रहन्छ। आज सबैलाई समेटेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज घरमा सुख साधनका चिजहरू, भौतिक विलासिताका चिजहरू जोड्ने समय हजुरहरूका लागि हो। आज नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने नयाँ काम गर्नको निमित्त दिन राम्रो रहेको छ। लगानी गर्न खोज्नु भएको छ, लगानीको लागि दिन राम्रो रहेको छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहन्छ, यात्रा पनि आरामदायी तपाईँको लागि रहनेछ। आय आम्दानी बढाउनका निमित्त हजुरले केही प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्ने हो भने आय आम्दानीका स्रोत खुल्नेछन्। फसेको धन होइन, कहीँ ठाउँ रोकिएको छ, ऋण लगेर कसैले दिएको छैन भने त्यो उठाउनका निमित्त केही प्रयत्न गरियो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीको भावना बुझेर अगाडि बढ्नुपर्छ। त्यो भयो भने सबै कुरा ठिक हुन्छ, सम्बन्धमा मधुरता छाउँछ। आज उमङ्ग स्फूर्ति तपाईँमा देखिनेछ, महत्त्वपूर्ण कामहरू तपाईँका बन्नेछन्। धार्मिक क्षेत्रमा सक्रिय रहने हो भने सुख शान्तिको महसुस गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज विदेशमा रहेका जनहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आज कर्मचारी वर्गले आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुनेछ, लाभ प्राप्त हुनेछ, तपाईँको कार्यको प्रशंसा हुनेछ। तपाईँले सानो कार्य गर्नुहोस् अथवा ठुलो कार्य, त्यो कार्यलाई तपाईँले आज केही हदसम्म फस्टाउन सक्नुहुन्छ। आज हजुरहरूले केही कामहरू गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रजबाट केही सिकेर राय सल्लाह लिएर मात्रै अगाडि बढ्दा राम्रो हुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि दिन राम्रो छ। राजनीतिक क्षेत्रमा रहेका जोडीहरू अथवा भनौँ सामाजिक क्षेत्रमा खट्ने जनहरू, जो सामाजिक अभियन्ताको रूपमा रहेर काम गर्ने जनहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि दिन राम्रो छ। आज कुनै पारमार्थिक कामहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि असाध्यै तपाईँले प्रशंसा कमाउन सक्नुहुन्छ। आज सानातिना काम गरेर चर्चा बटुल्ने दिन हजुरहरूको लागि हो। खेलकुदको क्षेत्रमा रहनुहुन्छ भने आज हजुरहरूको दिन राम्रो छ। तपाईँ आफू चाहिँ लगनशील रहनु पर्यो, अनुशासन चाहिँ मिच्नु भएन होइन। अनुशासन नमिचिकन अगाडि बढियो भने धेरै राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर कृषि, पशुपालन, दैनिक बन्द व्यापार, उद्योग धन्दा गर्ने जनहरूका लागि पनि दिन राम्रो रहेको छ। श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो हो। आज काम गर्दै जाँदाखेरि हजुरहरूले विशेष गरेर गुलाबी रङको प्रयोग गर्नुभयो, गुलाबी रङका कपडाहरू लगाउन सकियो होइन, अथवा रुमाल प्रयोग गर्न सकियो। यो गर्दाखेरि हुन सक्ने अशुभतामा कमी आउनेछ र शुभ हुनेछ भने दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गरियो भने राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूले विशेष गरेर दैनिक काम कार्यको थालनी गर्दा पश्चिममुखी भएर गर्दा पनि राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बुध ग्रह। आज हजुरहरूका लागि इष्टदेवता रहनुभएको छ भगवान बुढा नीलकण्ठ। ओम विष्णवे नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरू जति पनि साझेदारी काम गर्नुहुन्छ, साझेदारी पेसा व्यवसायहरू हजुरहरूका छन् भने त्यहाँनिर अलिकति ध्यान केन्द्रित गर्नुपर्छ। त्यहाँनिर अलिकति सक्रिय रहियो भने साझेदारी पेसा व्यवसायबाट लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हरेक क्षेत्रमा तपाईले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ, तर नआत्तिनु होला। प्रतिस्पर्धा गरे पनि आज तपाईको प्रतिस्पर्धा रमाइलो हुनेछ, तपाईलाई बडो इन्ट्रेस्ट लाग्नेछ। आज हजुरहरूले प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यो भन्दै गर्दाखेरि फेरि हेलचक्राइ गरियो हैन, मलाई त राम्रो रहेछ ए भनेर चाहिँ केही आफूले मेहनतै गरिएन भने त फेरि विपरीत फल हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। आज अलिकति काममा दौडधुप बढ्न सक्छ। आज काम गर्दै गर्दाखेरि हजुरहरूले आफन्तजनको, इष्टमित्रहरूको मद्दत लिएर अगाडि बढ्यो भने तपाईले आँटे ताकेका क्षेत्रमा सफल रहन सक्नुहुन्छ। इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ। स्वास्थ्यमा रहेका समस्याहरू क्रमिक रूपमा हट्दै जानेछन्। स्वास्थ्यमा सुधार हुनेछ। रोग, ऋण, शत्रुबाट अलिकति भए पनि मुक्ति तपाईलाई मिल्नेछ। ऋणलाई घटाउन सक्नुहुन्छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन् भने मुद्दा मामिला धाइरहनु भएको थियो, कहीँ वाद विवाद चलिरहेका थिए, झगडाहरू चलिरहेका थिए, शत्रुले खुट्टा तानिराखेको थियो भने अब त्यसबाट मुक्ति मिल्छ। शत्रुहरू पराजय हुनेछन्, शत्रुहरू आफै किनारा लाग्नेछन्। दैनिक काम कार्य, बन्द व्यापार, उद्योग, दैनिक चाहिँ गरिने चाहिँ नोकरी पेसाहरू छन् भने त्यहाँनिर पनि तपाईको लागि दिन राम्रो छ। अझ आफूले गर्ने काममा चाहिँ अलिकति शैली परिवर्तन गरेर अगाडि बढियो भने अझ राम्रो हुन्छ। आज काम सँगसँगै रमाइलो गर्ने दिन पनि हो। आज रमाइलोमा चाहिँ मन जानेछ। आफन्तजन विशेष गरेर मावली पक्ष, माइती पक्ष, ससुराली पक्षबाट तपाईहरूलाई साथ सपोर्ट मिल्छ। ससुराली पक्षहरूबाट, माइती पक्ष, मावली पक्षबाट केही उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। हजुरहरूले आजको दिनमा दिगो लाभको लागि लगानी गर्न सक्ने, दिगो लाभको लागि कुनै ठाउँमा तपाईहरूले निवेश गर्न सक्ने दिन हो, जसले आज गरिएको लगानीले तपाईलाई पछिसम्म लाभ दिन्छ। आज आफ्नो हक अधिकारको लागि तपाई अलिकति प्रयत्न गर्नुपर्ने दिन हो भने आज अरूले गरेका कामप्रति तपाईलाई अलिकति चित्त बुझ्दैन कि हैन, अर्काले गरिएको काममा भन्ने दिन हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। मानिसहरू तपाईको बोली सुन्न लालायित हुनेछन्। त्यो भन्दै गर्दाखेरि फेरि फुरुक्क पर्नु भएन, धेरै बोल्ने कन्ट्रोलै नगर्ने चाहिँ गर्नु भएन, अलिकति बाणीमा संयमता अपनाउनु पर्यो। आज अलिकति बोल्दै जाँदा होस् अथवा काम गर्दै जाँदा होस् तपाईमा चाहिँ आवेग अलिकति उत्तेजना बढ्छ कि भन्ने जस्तो देखिन्छ। उत्तेजनाले पनि व्यक्तिलाई हानि गर्छ। त्यसले गर्दाखेरि आफ्नो उत्तेजना, रिस, राग, आवेगमा चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भने आज हजुरहरू सकेसम्म विवादित कार्यबाट चाहिँ अलिकति टाढा रहनुपर्छ। खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आज अनुकूल रहेको छ। तपाईहरूमा आँट, हिम्मत, पराक्रम क्रमिक रूपमा बढ्दै जानेछ। परीक्षार्थी जनहरूका लागि पनि दिन राम्रो छ। आज तपाईहरूले खोज अनुसन्धानबाट लाभ लिन सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू चलिरहेका छन् भने त्यहाँबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दिन दुखी, गरिब गुरुबा, असहायहरूको सेवा गर्नुपर्छ, उनीहरूको आशीर्वादले राम्रो हुन्छ भन्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि पनि आज रमाउने दिन हो। आज हजुरहरूले कहीँ अरूलाई अर्ती उपदेश दिनुहुनेछ। आज घर परिवारका सदस्यहरूलाई पनि आज सम्झाउनुपर्छ, बुझाउनुपर्छ भन्ने दिन हो भने विदेशमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। आज अलिकति खुसीको समाचारहरू सुन्न सक्नुहुनेछ। तपाईबाट टाढिएका व्यक्तिहरूलाई नजिक ल्याउनको निमित्त तपाईहरूले प्रयत्न गर्ने दिन हो भने आज राजनीतिक क्षेत्रपट्टि तपाईको चासो बढ्नेछ। आज धैर्य रहेर अगाडि बढ्ने हो भने सबै कुरा राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ शुक्र। आज दैनिक काम कार्यको थालनी गर्दा होस् अथवा कुनै पनि काम गर्दाखेरि तपाईहरूले सेतो रङको प्रयोग बढी मात्रामा गर्दाखेरि राम्रो हुन्छ। आज हजुरहरूले विशेष गरेर सेतो कपडा हुन सक्छ, सेतो रुमाल हुन सक्छ, सेतो टिका हुन सक्छ, सेता फुलहरू भगवानलाई चढाउने कुरा हुन सक्छ। यो गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ भने दैनिक काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाबाट गर्नुहोला अथवा घरबाट निस्कँदा अलिकति दक्षिणमुखी भएर निस्कियो भने राम्रो हुनेछ। आजका इष्टदेवता भगवान नाग रहनु भएको छ। ओम नाग देवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि आज शरीरको मुडेबल लगाएर केही हुनेवाला छैन। आज शरीरको मुडेबल भन्दा पनि बुद्धिको बल लगाएर काम गरियो भने लाभ मिल्छ। आज बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ, तब मात्र सफल बन्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू रहन सक्छन्। चुनौतीहरूलाई चिर्दै सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। कार्यमा केही विलम्बहरू हुन सक्छ, काम तपाईँको चाहिँ आफूले भने जस्तो सोचे जस्तो चाहिँ नहुन सक्छ, समयमै नभ्याइन सक्छ, तर नआत्तिनु होला। एकचोटिमा भएन भनेर आत्तिनु हुँदैन। कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि गर्नुपर्छ। त्यसरी गरियो भने तपाईँहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफ्ना दैनिक काम धन्दा बन्द व्यापार व्यवसाय नोकरी पेसाहरू जे चलिआएका छन् त्यस्ता कामहरूमा अलि बढी खट्नुपर्छ कि भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर आफूभन्दा अग्रज व्यक्तिहरूसँग सरसल्लाह लिने, उहाँहरूले के भन्नुहुन्छ त्यो मार्गदर्शनलाई फलोअप गर्ने गरेर अगाडि बढ्यो भने राम्रो हुनेछ। आज आत्मबल इच्छा शक्तिलाई तपाईँहरूले घट्न दिनु हुँदैन। इच्छा शक्तिलाई मजबुत गराएर अगाडि बढे लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले कहीँ कतै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम गर्नको लागि दिन राम्रो छैन। तपाईँहरूलाई त्यहाँनिर केही समस्या हुन सक्छ। बरु एक दुई दिन पर्खेर शुभ समय शुभ दिनमा गर्दाखेरि राम्रो हुन्छ। बरु पुरानै कामहरू जुन रोकिएका छन्, कहीँ कतैबाट काम बनेका थिएनन् भने त्यस्ता पुराना कामहरूलाई अगाडि बढाउँदाखेरि तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज आफूले नजानेको, आफूले थाहा नभएको विषयमा नलाग्दा राम्रो हुन्छ। बरु अलिकति जान्ने बुझ्नेको सल्लाह लिएर अगाडि बढ्नुहोला। आज घर परिवारका विभिन्न किसिमका कुराहरूमा अथवा चाहिँ केही समस्याहरूमा अलमल हुन सक्छ। आज सन्तानको लागि आज अलि बढी खट्नुपर्छ कि, सन्तानको कामको लागि दौडधुप गर्नुपर्छ कि, सन्तानले आफू ताक्छु मुढो बन्चरो ताक्छु घुँडो भने जस्तो आफूले भन्नुहुन्छ भनेको छ एउटा, सन्तान गर्छ एउटा, अलिकति तनाव सन्तानले दिन्छन् कि भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज हजुरहरू अलिकति बौद्धिक क्षेत्रहरूमा, अलिकति त्यस्तै किसिमका प्राज्ञिक क्षेत्रहरू, रचनात्मक कार्यमा लाग्दा राम्रो हुनेछ। आज बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने हो भने लाभ प्राप्त गर्न सकिन्छ। आज हल्लाको पछाडि लाग्नु हुँदैन, हल्लाको भर पर्नु हुँदैन। आज हल्लाको पछाडि लाग्यो भने उही कागले कान लयो लयो भन्दा भन्दा के भएको थियो हो, त्यस्तै चाला चाहिँ हुन सक्छ। त्यो भएको कारणले हल्लाको पछाडि नलाग्ने, आज आफू अत्यन्त धैर्य रहने, आज चाहँदा नचाहँदै पनि अर्काको काममा खट्नुपर्ने, कहीँ कतै चाहिँ कसैको चाहिँ जिम्मेवारी नै वहन गर्नुपर्ने अवस्था तपाईँहरूलाई रहन सक्छ। तर त्यसरी केही भइहाल्यो भने पनि तपाईँहरू नआत्तिनु होला, धैर्यताका साथ अगाडि बढ्नुपर्छ। आज निर्णय दिँदै गर्दाखेरि धेरै पटक विचार गरेर दिनुहोला, जुन निर्णयले तपाईँलाई भोलि गएर आफैले हानि नहोस्। निर्णय गर्दाखेरि आज सचेत रहनुपर्छ। आज अलिकति आफूले विगतमा गरेका गल्ती कमी कमजोरीहरूलाई मनन गर्ने, चिन्तन गर्ने, म कहाँ छु, मैले के गरिरहेको छु भन्ने कुरालाई विचार गरेर अगाडि बढ्नुपर्छ। आज धन, भाग्य, धर्म वृद्धि गर्नको लागि, भाग्य उन्नति प्रगति गर्नको लागि दिन दुखी असहायहरूलाई सहयोग गर्ने, आफू सक्दो दान दक्षिणा गर्ने, सामाजिक क्षेत्रमा लाग्ने, सामाजिक सेवा परोपकारको कार्यमा लाग्ने, हैन, कुनै ठाउँमा गएर सामाजिक कामहरू गर्ने गरियो भने केही हदसम्म राम्रो हुनेछ। अझ विशेष गरेर त्यही धार्मिक क्षेत्रमा चाहिँ खटिरहने जनहरू हुनुहुन्छ अथवा चाहिँ त्यस्तै किसिमको हो सामाजिक क्षेत्रमा चाहिँ खटिरहने अभियन्ताहरू हुनुहुन्छ भने आज तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति खानपानमा विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या हुन सक्छ। आज केही समस्याहरू त आउन सक्छन्, तर समस्याहरू आए भनेर कामै नगर्ने गर्नु चाहिँ हुँदैन। श्रमिक वर्गका लागि पनि आज अलि कठिन दिन हो, हैन। आफूले चाहिँ धेरै मेहनत गर्यो, फल मिल्ने बेलामा चाहिँ थोरै मिल्छ, जसले गर्दाखेरि अलिकति तपाईँमा केही खिन्नताहरू आउन सक्छ भन्ने दिन पनि हो। त्यस्तै गरेर आजको दिनमा विद्यार्थीवर्गहरू चाहिँ अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्छ। आज हजुरहरू अलि मेहनत गरेर अगाडि बढ्नुपर्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, अलिकति मेहनत गरेर अगाडि बढ्यो भने लाभ प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हेलचक्र्याइँ नगरिकन अगाडि बढ्नुहोला। आज कहीँ कतै तपाईँहरूले यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि सजग रहनुपर्छ। आज वस्तु हराउने, चोरी हुन सक्ने अथवा आफूलाई पनि केही समस्या आउन सक्छ भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर दैनिक काम कार्यको थालनी गर्दा तपाईहरुले निलो रङको प्रयोग ज्यादा गर्नुभयो भने अलि राम्रो हुन्छ। निलो रङका कपडाहरू लाउन सकियो, रुमाल प्रयोग गर्न सकियो, भगवानलाई निला रङका फुलहरू चढाउन सकियो हैन। भने दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशाबाट गर्नुभयो भने राम्रो हुन्छ। घरबाट निस्कँदा पूर्वमुख भएर निस्कने, पूर्व दिशाको दुई चार पाइला भए पनि यहाँ यात्रा गर्ने गरियो भने राम्रो हुन्छ। भने वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि अलिकति राम्रो देखिएको छ। कृषिको क्षेत्रमा रहेका जनहरूका लागि पनि लाभदायी अवस्था रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी मङ्गल। आजका इष्टदेवता भगवान कृष्ण हुनुहुन्छ भन्ने मन्त्र रहेको छ ओम कृष्णाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्नुहोला, हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरू आफूले गर्दै आइरहेका, भन्दै आइरहेका कामहरू, दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी, यसमा चाहिँ अलिकति बढी सतर्क रहनुपर्छ। आज आफू सतर्क रहिएन भने काम बढ्न लागेका काम पनि अन्तिममा बिग्रिन्छन् कि हैन, कहीँ कतैबाट चाहिँ कसैले धोकाधडी गर्छ कि, झन् जसलाई विश्वास गरे उसैले चाहिँ टोक्ने काम पो गर्छ कि, कसैले फसाउँछन् कि, कसैले झुक्क्याउँछन् कि भन्ने दिन भएको कारणले आफ्नो काममा आफै फोकस गरेको सबभन्दा राम्रो हजुरहरूका लागि हुन्छ। भने आजको दिनमा आफूले भने जस्तो साथ सहयोग अलिकति प्राप्त हुँदैन कि, साथ सहयोग अलि सामान्य रहन्छ हैन भन्ने दिन हो। भने आज हजुरहरूले विगतमा कसैलाई दिएका वचनहरू, घर परिवारका सदस्यलाई दिएका वचन हुन सक्छ, आफन्तलाई कुटुम्बलाई दिएका वचनहरू हुन सक्छ, ती वचन पुरा गर्नका निमित्त आज अलि तपाईँ दौडधुप गर्नुपर्छ। आज घरमा रहेका केही समस्याहरू छन् भने ती समस्याहरू समाधान गर्न तपाईँले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज दिन पुरै नराम्रो होइन, त्यस्तो चाहिँ पुरै नराम्रो हो भन्ने चाहिँ होइन, तर पनि केही कतैबाट चाहिँ अलिकति आज अलि सङ्घर्षपूर्ण दिन चाहिँ तपाईँहरूका लागि हो। आज मातृधनबाट लाभ हुनेछ। मावली पक्षबाट आमा सानीमाहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि हो। भने आज केही हदसम्म आर्थिक क्षेत्रमा चाहिँ प्रगति गर्न चाहिँ सकिन्छ। आज आर्थिक क्षेत्रमा प्रगति पनि गर्न सकिन्छ, सँगै तपाईँको खर्च पनि बढेका कारणले गर्दाखेरि फेरि उहीँ आउने जाने बराबर हुन सक्छ। त्यसमा चाहिँ अलिकति विचार गर्ने, खर्चमा कन्ट्रोल गर्ने पनि तपाईँले गर्नुपर्यो। आज तपाईँका महत्त्वाकांक्षी योजनाहरू फलीभूत हुन सक्छन्। तपाईँ सक्रिय रहने हो भने, नियम अनुशासनलाई सम्झिँदै त्यसको उल्लङ्घन नगर्दै अगाडि बढ्नुभयो भने आँटेताकेका क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्ने सोच छ भने नयाँ काम सुरु गर्नको लागि दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो समय शुभ समयमा गर्दाखेरि राम्रो हुन्छ। बरु हिजो अस्ति चाहिँ केही कामहरू चाहिँ गर्दा गर्दै रोकिएका छन्, केही काम चाहिँ बनेका छैनन् भने पुरानै काम कार्यमा चाहिँ अगाडि बढ्ने हो भने त्यहाँबाट लाभ लिन सकिन्छ। पुरानै कामबाट तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सम्बन्धहरू झन् नजिक हुन सक्छन्, आत्मीय हुन सक्छन्। आज नयाँ साथीभाइहरूसँग भेटघाट हुन सक्छ। जीवन साथीको विचारले तपाईँलाई प्रभावित पार्न सक्छ। प्रभावित त यसै हुनुहुन्छ होइन, जीवनसाथीको विचारबाट प्रभावित नभएको भए त तपाईँले किन जीवनसाथीमै पुगिन्थ्यो र होइन, साथी मात्रै भइन्थ्यो। प्रभावित त आज अझ विशेष प्रभावित रहन सक्नुहुन्छ। दैनिक काम कार्यहरू गर्दा अथवा केही गर्दाखेरि जीवनसाथीको सरसल्लाह लिएर अगाडि बढ्दा अझ राम्रो हुन्छ। आज विपरीत लिङ्गीय पात्रको तपाईँलाई सुख मिल्छ। यसको मतलब स्त्री हुनुहुन्छ भने स्त्रीलाई पुरुषको सुख मिल्छ। पुरुषले आज तपाईँहरूलाई साथ सहयोग गर्छन् भन्ने दिन हो भने पुरुषका लागि स्त्रीको सुख मिल्छ। स्त्रीबाट तपाईँहरूले काम सम्पन्न बनाउन सक्नुहुन्छ। स्त्रीको माध्यमबाट तपाईँहरूले आफ्ना कार्यहरूलाई सफलतातर्फ डोर्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफूबाट रिसाएर टाढा गएका जनहरू अथवा कहीँ त्यस्तै टाढा कहिल्यै भेटघाट नभएका जनहरूलाई नजिक ल्याउनका निमित्त प्रयत्न गर्नुपर्छ। रिसाएका जनहरूलाई फकाउनुपर्छ भन्ने दिन हो। आज आत्तिनु हुँदैन, धैर्यताका साथ अगाडि बढ्नुपर्छ। आज तपाईँहरूले सोच्दै नसोचेको क्षेत्रबाट लाभ पनि मिल्न सक्छ। जुन क्षेत्रमा चाहिँ तपाईँले सोच्नु भएको थिएन त्यही विषय तपाईँको चाहिँ बन्न सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। हुन त काम गर्दै जाँदाखेरि बीचबीचमा समस्या नआउलान् भन्न सकिन्न, तर पनि आत्तिनु हुँदैन। आज खानपानमा अलिकति विचार गर्नुपर्छ। खानपानमा विचार गरिएन भने स्वास्थ्यमा भोलि गएर समस्या नआउला भन्न सकिँदैन।
यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि सजग रहनुपर्छ। वस्तु हराउने, चोरी हुन सक्ने अथवा अन्य किसिमको समस्याहरू नआउला भन्न सकिँदैन। आज सकेसम्म नयाँ काम सुरु गर्ने अथवा चाहिँ लगानी गर्ने, यात्रा गर्ने नगर्दाखेरि राम्रो हुन्छ यो समयमा। बरु एक दुई दिन पर्खेर भोलि पर्सि नयाँ काम सुरु गर्ने हैन, लगानी गर्ने, यात्रा गर्ने गरियो भने लाभ हुन्छ। आज चोटपटक पनि लाग्न सक्ने भएको कारणले अलिकति ख्याल गर्नुहोला। त्यस्तै गरेर आज सामाजिक क्षेत्रमा रहने जनहरूका लागि पनि आज अलिकति आफूले त हजुरले त राम्रै होस्, सबैको भलो होस् भनेर गर्नुहुन्छ, तर चाहिँ बुझ्नेले चाहिँ अलिकति नेगेटिभ बुझिदिन्छन् कि आज आरोप प्रत्यारोपको पनि आफू सहभागी, त्यसमा चाहिँ भागीदार बन्नुपर्छ कि भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। आज कहीँ कतैबाट आकस्मिक लाभ पनि हुन सक्ने र उस्तै हुँदै गर्दाखेरि आकस्मिक केही कुराहरू हानि पनि हुन सक्ने, दुवै किसिमको दिन, हानि नोक्सानीको दिन हजुरहरूका लागि हो। आज विशेष सतर्कता साथ अघि बढ्नुपर्छ। आफ्ना विगतमा भएका कमी कमजोरीहरू सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज घर परिवारका सदस्यहरूलाई खुसी दिने प्रयत्न तपाईँले गर्नुपर्छ। आज झै झगडा विवादबाट टाढा रहेको राम्रो हुन्छ। आफ्नो साथी घर परिवारमा कसैले झगडा गर्दैछ भने पनि आफू हाँस दिएपछि राम्रो हुन्छ। अब एउटाले झगडा गर्दैछ, आफू पनि झगडा गर्न थालियो भने झन् सबै बिग्रिन्छ। तपाईँको कारणले त्यसरी अगाडि बढ्ने, मन विचलित हुन सक्छ, नआत्तिकन आनन्दपूर्वक चाहिँ अगाडि बढ्नुपर्छ। विद्यार्थीवर्गहरूका लागि आज मध्यम फलदायी रहेको छ। आफ्नो पठन पाठनमा रुचि बढाउँदाखेरि राम्रो हुनेछ। नयाँ ज्ञानगुणका कुराहरू सिक्ने, गुरुवर्गहरूको आशीर्वाद लिने गर्नुपर्दछ। भने परीक्षार्थी जनहरू जो परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरूमा आज उत्रिँदै हुनुहुन्छ त्यस्ता जनहरूले अलिकति आफ्नो मेहनतलाई चाहिँ बढाउनुपर्छ। आज हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशाबाट गर्ने, घरबाट निस्कँदा उत्तरबाट निस्किने, आफूले पहेँलो रङको बढी प्रयोग गर्ने हैन, पहेँला कपडाहरू लगाउने, पहेँलो चाहिँ रुमाल प्रयोग गर्ने, भगवानलाई पहेँला फुल विशेष चढाएर हिँड्ने, त्यो गरियो भने अझ राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति। आजका इष्टदेवता रहनुभएको छ माता पार्वती। ओम श्री पार्वती देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज भाग्यको 48% बल रहेको छ।
क्याप्रिकर्न, मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज साथीभाइ इष्टमित्रहरूबाट भरपूर साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन प्रफुल्लित हुनेछ। आँट हिम्मत पराक्रम तपाईँमा क्रमिक रूपमा बढेर जानेछ। आफूले गरेको कामबाट लाभ मिल्दा मन प्रसन्न हुन्छ भने आज अलिकति तपाईँमा सेवाभाव आउनेछ। कहीँ सेवा गर्नुपर्छ भन्ने दिन हजुरहरूमा रहेको छ, हजुरहरूका लागि रहेको छ। आज कहीँ कतै धार्मिक गुरुहरूको अथवा चाहिँ दार्शनिक गुरुहरूको दार्शनिक कुराबाट, धार्मिक कुराहरूबाट तपाईँ प्रभावित हुन सक्नुहुनेछ। आज हजुरहरू विशेष गरेर दिगो लाभको लागि खट्नुपर्ने दिन हो। आज हजुरहरूले नयाँ भौतिक सुख साधनका चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ लगानीको लागि, नयाँ काम सुरु गर्नको लागि दिन राम्रो रहेको छ। आज हजुरहरूको विशेष गरेर साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। नचिताएको ठाउँमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम मेहनत गरे अनुसारको उचित फल प्राप्त गर्दाखेरि श्रमिक वर्गहरू पनि आज प्रसन्न रहने दिन हो। आज विशेष गरेर आय आम्दानीका स्रोतमा क्रमिक रूपमा वृद्धि हुनेछ। साझेदारी, पेसा, नोकरी अथवा केही छन् भने त्यहाँबाट पनि लाभ लिन सकिन्छ। परिवारका समस्याहरू, परिवार बीच उठेका झैझगडा अथवा केही कुराहरू त्यस्ता थिए भने ती सुधार गर्नको लागि आज हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज घरियासी सुख साधनका चिजहरू तपाईँहरूले लिन सक्नुहुनेछ। पुराना रोकिएका केही कामहरू थिए भने रोकिएका कामलाई पुनः निरन्तरता दिन सक्नुहुनेछ भने आज कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। आज लगानीका लागि राम्रो दिन हो। नयाँ काम सुरु गर्नको लागि राम्रो दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको यात्रा सहज रहनेछ। यात्राको लागि पनि राम्रो रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले काम गर्दै गर्दा अरूको मद्दत लिएर गर्दाखेरि अझ राम्रो हुन्छ। तपाईँ आज बाध्यतावश कहीँ साथीभाइको काममा चाहिँ खट्नुपर्ने अवस्था रहन सक्छ, तर पनि तपाईँलाई पनि लाभ हुनेछ। आज कहीँ कतै पेसा परिवर्तन गर्ने विचार आउन सक्छ। दैनिकीमा केही परिवर्तनहरू हुन सक्छ भन्ने दिन हो भने आज विद्यार्थीवर्गहरूका लागि राम्रो रहेको छ। पठन पाठनमा रुचि रहनेछ। कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै लाभ प्राप्त गर्न सकिनेछ। आज अलिकति खानपानमा हुने विचार पुर्याउनुपर्छ। यात्रा गर्दै गर्दाखेरि मौसमी रुगाखोकी अथवा मौसमी समस्याले तपाईँलाई अट्याक गर्न सक्छ, त्यसमा चाहिँ सचेत रहनु पर्यो।
प्रवासमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज प्रसन्नता मिल्नेछ। आज घर परिवारबाट शुभ समाचार सुन्न पाइनेछ। आज हजुरहरू अगाडि बढ्दै गर्दाखेरि निलो रङको प्रयोग गरेर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ। निला कपडाहरू भए, निलो रुमाल भयो अथवा भगवानलाई निला फुलहरू चढाएर हिँड्न सकियो, अथवा घरबाट तपाईँहरूले निस्किँदै गर्दा पश्चिममुखी भएर निस्किन सक्नुभयो, पश्चिम दिशाको दुई चार पाइला भए पनि हिँडेर होइन, अथवा भनौँ दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशाबाट गर्न सक्नुहुन्छ भने हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि। आजका इष्टदेवता भगवान गणेश हुनुहुन्छ। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
Aquarius, Kumbh Rashi,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू काम गर्दै जाँदाखेरि लाभै नमिल्ने त होइन, तर अलिकति विलम्ब चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि आत्तिनु हुँदैन, बरु काम एकचोटिमा भएन भने दोहोऱ्याएर तेर्याएर गर्ने, तर चाहिँ आत्तिने कामै छोड्ने चाहिँ गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईँहरूले सामान्य रूपमा लाभ लिन सक्नुहुनेछ। आज हरेक क्षेत्रमा रहेका जनहरू बोल्दाखेरि विशेष होस पुर्याउनुपर्छ। होस पुर्याइएन भने बन्न लागेका काममा पनि विघ्न आउन सक्छ। आज निर्णय दिनुपर्ने क्षेत्रमा तपाईँ पुग्नुहुनेछ। कुनै पनि किसिमका छलफल मिटिङहरूमा सहभागी हुँदै गर्दाखेरि, निर्णय दिँदै गर्दाखेरि 10 पटक विचार गरेर निर्णय दिनुहोला, जुन निर्णयले भोलि आफै पछुताउनु नपरोस्, हैन। आज हजुरहरूले नयाँ चिजवस्तुहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खिएर राम्रो समयमा चाहिँ किन्दाखेरि राम्रो हुन्छ। नयाँ काम सुरु गर्न पनि दिन त्यति राम्रो छैन। लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि लगानीको लागि पनि दिन राम्रो भन्न मिल्दैन। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। तपाईँको धन हराउन सक्छ, बहुमूल्य वस्तुहरू हराउन सक्छन्, चोरी हुन सक्छ, अथवा घरमा पनि आफ्नो ताला चाबीको चाहिँ आफैले पक्का गरेको राम्रो, पछि गएर अरूलाई दोष दिनुभन्दा होइन, वस्तु नहराउला भन्न चाहिँ सकिँदैन, चोरले आज सताउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज छर छिमेकीको काम गर्नुपर्ने अवस्था तपाईँका लागि रहन सक्नेछ। आज अलिकति जिम्मेवारी बढेको महसुस हजुरहरूले गर्नुहुनेछ। आफू अलिकति व्यवहारिक बनेर अगाडि बढिएन भने हानि नोक्सानी पनि बेहोर्नुपर्छ। आज काम गर्दै गर्दा हेलचक्राइ गर्नु हुँदैन। तपाईँ व्यवहारिक बनेर बुद्धिमत्ताका साथ अगाडि बढ्नुपर्छ। विलासिताका चिजमा अथवा भनौँ भौतिक सुख साधन घरायसी चिजहरूमा अलिकति तपाईँको मन जानेछ, जसले गर्दाखेरि अलिकति खर्च बढ्न सक्छ भन्ने दिन हजुरहरूको। आज तर्क, वाद विवाद, बहस, झै झगडामा नपरेको राम्रो हुन्छ सकेसम्म, होइन। मुद्दा मामिलाहरू चलिरहेका छन् भने पनि त्यहाँनिर आफू अलिकति जान्ने बुझ्ने व्यक्तिहरूको चाहिँ सल्लाह लिएर अगाडि बढ्नुहोला। होइन म ठिक छु, म यो छु त्यो छु भनेर चाहिँ आफैले मात्र चाहिँ आफ्नै तरिकाले चाहिँ अगाडि बढ्यो भने फेरि पछि गएर केही समस्या हुन सक्छ, जसले गर्दाखेरि अरूसित पनि सल्लाह लिएर अगाडि बढ्नुपर्छ। आज तपाईमाथि कता कता अरू मान्छे चाहिँ हाबी भएका हुन् कि भन्ने महसुस चाहिँ तपाईँलाई हुनसक्छ। आज काममा व्यस्तता बढेको कारणले गर्दाखेरि शरीर कतै थाकेको पो हो कि भन्ने महसुस पनि अलिकति हुनसक्छ। आज काम गर्दै गर्दाखेरि परिवारको राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज दैनिकीमा केही परिवर्तन हुन सक्छ। खानपानमा धेरै विचार पुर्याउनुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा समस्या आउन सक्छ। प्रणय सम्बन्धमा, दाम्पत्य सम्बन्धमा, परिवारमा रहेका समस्याहरूलाई हल गर्न तपाईँले प्रयत्न गर्नुपर्छ। धार्मिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्दै जानेछ। धार्मिक क्षेत्रमा गरिएको कार्यले तपाईँलाई शान्ति दिनेछ। विदेशमा रहेका जनहरूले पनि आज केही हदसम्म लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आर्थिक पक्ष तपाईँहरूले सुधार गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। आफ्नो हक अधिकारका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिन अलिकति सङ्घर्षपूर्ण चाहिँ रहन सक्छ। विद्यार्थीहरूका लागि पनि दिन सामान्य रहेको छ। पढाइ पठन पाठन भन्दा पनि आज बाहिरी कुराहरूले तपाईँलाई अलिकति प्रभावित पार्न सक्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने अलि कडा मेहनत गर्नुपर्छ। आलस्यपनाले तपाईँहरूलाई सताउन सक्छ। आज कुनै पनि काम गर्दाखेरि अग्रजको आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भने आज सबैको सम्मान गरेर अगाडि बढ्नुपर्छ, सबैलाई समेटेर। भनेको आज आफ्नो काम बनाउनका निमित्त सबैसित हजुर भन्ने होइन, सानो हुने झुक्ने गरियो भने त्यहाँनिर बल्ल लाभ लिन सकिन्छ।
भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम कार्यको थालनी गर्दै गर्दाखेरि घिउ रङको प्रयोग गर्नुभयो अथवा आकाशे रङको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। त्यस्ता कलरका कपडाहरू लगाउन सकिन्छ आफूले, हैन? भने आजको दिनमा हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशाबाट गर्दाखेरि राम्रो हुन्छ। घरबाट निस्कँदा दक्षिणमुखी भएर निस्किन सकिन्छ, हैन? भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी शनि ग्रह। आजका इष्टदेवता भगवान भैरव रहनु भएको छ। ओम भैरवाय नमः यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 53% बल रहेको छ।
Pisces, मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? शरीरमा केही आलस्यता थियो, केही समस्याहरू थियो, स्वास्थ्यमा पनि त्यस्तै किसिमको समस्याहरू थियो भने त्यस्ता समस्याहरूबाट मुक्त हुने दिन हजुरहरूका लागि आएको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ, मन प्रसन्न रहनेछ, शरीरमा तपाईमा जोस जागर क्रमिक रूपमा चाहिँ बढ्दै जानेछ भने आज हजुरहरूले अरूको सहयोग प्राप्त गर्न सक्नुहुन्छ, आफन्तजनहरू, साथीभाइ, इष्टमित्रहरूको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। भौतिक सुख साधनका कुराहरू तपाईलाई प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। तपाईका इप्सित कामनाहरू पूर्ण हुन सक्छन्। तपाई अलि आफ्नो काममा चाहिँ फोकस रहनुपर्छ। आज बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने दिन हो। बुद्धिमत्ताका साथ अगाडि बढ्ने हो भने आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्न सकिनेछ। आज सम्बन्धमा भएका साथीभाइ बीच हुन सक्छ, इष्टमित्र बीच हुन सक्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा हुन सक्छ। हरेक क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्नका निमित्त तपाईँले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अभिभावक वर्गका लागि पनि सन्तानबाट साथ सहयोग मिल्छ, सन्तानबाट खुसी मिल्छ भन्ने दिन हो भने हजुरहरू आज अलिकति सन्तानको लागि कहीँ कतैबाट खट्नुपर्छ, मेहनत गर्नुपर्छ, दौडधुप चाहिँ सन्तानका लागि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहन्छ। आज एक किसिमको घुलमिलको वातावरण तपाईँलाई सिर्जना हुनेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन पाइनेछ। तपाईँको हातबाट कुनै प्रतिष्ठित कार्यहरू हुन सक्छन् भन्ने दिन हो। धार्मिक क्षेत्रमा रहने जनहरूले आज विशेष लाभ प्राप्त गर्न सक्नेछन्। सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज सानातिना काम गरेर चर्चा बटुल्न सक्नेछन् भने आज साथीभाइ घर परिवारबाट पूर्ण रूपमा साथ सहयोग मिल्नेछ। हुन त आज अलिकति मन चाहिँ दोधार रहन सक्छ, के गरौँ कसो गरौँ ठ्याक्कै निर्णय लिन नसकेको अवस्था हुन सक्छ। यस्तो अवस्थामा आफूभन्दा अग्रज व्यक्तिहरूको तपाईँहरूले सल्लाह लिएर अगाडि बढ्नुपर्छ। आज न्यायिक काममा तपाईँको ध्यान केन्द्रित हुनेछ। मुद्दा मामिलामा देखिएका समस्याहरू अथवा आर्थिक पक्षमा देखिएका समस्याहरूलाई हल गर्न तपाईँ अगाडि बढ्नुपर्छ। परिवारका सदस्यलाई सुख दिनका निमित्त आज हजुरले हर तर्फबाट प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो छ। आज विद्यार्थी वर्गहरूले कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हाँस खेल मनोरञ्जनमा रतिरागमा पनि तपाईँको मन जानेछ। भौतिक सुख सुविधाका चिज, विलासिताका चिज भोग गर्ने मन हुनेछ। आज केही मात्रामा खर्चमा पनि वृद्धि हुन सक्छ भन्ने दिन हो। पराक्रममा वृद्धि हुनेछ। व्यापार व्यावसायिक यात्राहरू हुन सक्छ। व्यावसायिक जनहरूले आज लाभ लिन सक्छन् भन्ने दिन हो। आज स्वादिष्ट भोजन प्राप्त हुने दिन हजुरहरूका लागि रहेको छ। सभा समारोहमा सहभागी हुने, त्यहाँ बोल्नुपर्ने अवस्था तपाईँलाई रहन सक्छ। बोलीको प्रभाव रहनेछ। शत्रुपक्ष कमजोर रहनेछन्। आज एक किसिमको पारिवारिक माहौल, जमका भेटको माहौल तपाईँका लागि रहनेछ भने विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। मेहनत गर्ने अनुसारको फल प्राप्त हुन्छ, जसले गर्दा श्रमिक वर्गहरूका लागि पनि एक किसिमको खुसी रौनकता देखिनेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरू आज अलिकति आफ्नो कार्यमा फोकस गरेर अगाडि बढ्नुपर्छ। आज अरूको कुरा सुन्नु हुँदैन भन्ने दिन राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि पनि आजको दिन राम्रो छ। सम्बन्धमा भएका खटपटहरू समाप्त हुनेछन्। भगवत कृपा रहनेछ। आज अरूलाई सहयोग गर्नुपर्ने अवस्था तपाईँले रहनेछ। आज नयाँ ज्ञानगुणका कुरा, सिपका कुराहरू सिक्ने, अरूलाई पनि सिकाउने दिन हो। आज हजुरहरूले दैनिक काम कार्यहरूको थालनी गर्दा पूर्व दिशाबाट गर्ने, घरबाट निस्कँदा पूर्वबाट निस्कने गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरूले रातो रङको बढी प्रयोग गर्ने, राता कपडाहरू लगाउन सकियो, रातो रुमाल आफूले चाहिँ राख्न सकियो, रातो टिका लगाएर हिँड्न सकियो, होइन, भगवान्लाई राता फुलहरू चढाउन सकियो। यो गरेर अगाडि हिँड्दाखेरि हुन सक्ने अशुभतामा कमी आउँछ र शुभता बढ्छ। आज नयाँ काम सुरु गर्न, लगानी गर्न, नयाँ चिजवस्तु किन्न तपाईँहरूका लागि दिन राम्रो छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति। आजका इष्टदेवता भगवान विष्णु हुनुहुन्छ।
मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।